महिला पौडेल। आज तपाईँहरूको लागि चाहिँ म यहाँ हटियामा आएको छु होइन। अनि हटियामा आएर मैले केही दिन अगाडि चाहिँ यहाँ हटिया नलागेको भ्लग बनाएको छु होइन। अनि आज चाहिँ हटिया लागेको भ्लग बनाउँदैछु। अनि यहाँ चारैतिर म आज तपाईँहरूलाई घुमाउने पनि छु हाम्रो हटियामा होइन। अनि केही दिन अगाडि हटिया बन्द भएर हटिया लागेको थिएन, अहिले 2 हप्ता भयो हटिया लागेको होइन। म चाहिँ तपाईँहरूलाई हटिया आज घुमाउँदैछु। धनकुटा सायरीका भ्लगबाट तपाईँहरूले आज चाहिँ हटिया लागेको हेर्न सक्नुहुन्छ। अनि देखाउँछु पनि होइन, देखाउँछु होइन। अनि म चाहिँ अब यो हटिया देखाउनुलाई म चाहिँ अब हटियाको मासु पसलदेखि म सुरु गर्नेछु होइन मेरो भ्लग बनाउनुलाई। त्यही भएर सुरुमा चाहिँ म यतापट्टि होइन हल्का यो लुगा कपडाहरू राखेको देखाउन गइरहेको छु होइन। यो लुगा कपडाहरू चाहिँ तपाईँ हेर्नु सक्नुहुन्छ होइन, मजाले यहाँ लुगा कपडाहरू राखेको छ, मजाले हेर्नु सक्नुहुन्छ। यहाँ अलिक क्यामेरा हाल्नु, यहाँ चाहिँ हाम्रो हटियामा होइन बेच्न राख्ने लुगा कपडा यसरी पनि राखेर यसरी पनि बेचिन्छ होइन। यसरी दाइहरू यहाँ टक्कसँगले टेम्पूमा राखेर पालोमा पनि बस्नुभएको छ होइन। मेरो टेम्पू पनि यहाँ पालोमा बसिसकेको छ होइन। अनि विशेष म त यहाँ डाइरेक्ट होइन मासु पसलतिर जाँदैछु। मासु पसलतिर गएर तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ विशेष होइन राँगाको मासुहरू मात्रै पाइन्छ होइन। अलिक अगाडि अलिक ढिलो आएछु होइन, अलिक ढिलो आएको कारणले गर्दा तपाईँहरूलाई मैले मजाले देखाउन सकिनँ। यहाँ मासुहरू मजाले देख्न सक्नुहुन्छ होइन। मासु त अघि सिँगै राँगा काटेको यति मात्रै बाँचिसकेको छ होइन। राँगाको छाला मात्रै छ त यहाँ त। ल यहाँ चाहिँ मासुहरू मात्रै देख्नुहुन्छ, यहाँ पनि मासु सकिसकेको छ होइन। हाम्रो दाईहरू किरण दाईहरू यहाँ बसिराख्नु भएको रहेछ होइन। केटा मासु साफ भएको हो यहाँ? ल साफ भइसकेको छैन। म तपाईँहरूलाई सुँगुर पसलतिर लाँदैछु होइन। सुँगुर पसलतिर गएर पनि हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यो चाहिँ सुँगुरको मासु पाउने ठाउँ होइन, यहाँ सुँगुरको मासु मात्रै पाउँछ। अघि तपाईँ राँगाको मासु पाउने ठाउँ पनि देखाएँ होइन। हाम्रो बा पनि हुनुहुन्छ, बा पनि सुँगुरको काममा धेरै दिन अगाडिदेखि लाइनमा लाग्नु भएको छ। दाईहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ सिर्फ सुँगुरको मासु मात्रै पाइन्छ र राम्रो मिठो यो त हटियाको मासु पसल हो होइन। यहाँ मजाले देख्न सक्नुहुन्छ, दाईहरू यहाँ बेच्न बसिरहेको छ। ताजा ताजा मासु लिन आउनु पऱ्यो भने यहाँ हटिया आउनु सक्नुहुन्छ होइन। नत्र अरू बजारतिर लिनुभयो भने फ्रिजमा राखेको मासु पनि हुनसक्छ। यहाँ बहुत राम्रो स्कर्पियो पनि राखेको रहेछ। स्कर्पियोको छेउमा चाहिँ मेरो यहाँ सानो होइन स्कर्पियोभन्दा खतरा स्कर्पियो पनि छ होइन। यहाँ सायद भाइ पनि छ। भाइ टेम्पो कहाँ राख्यौ? तल हो, जाउँ माथि हटिया घुम्नु जाउँ, हटिया घुम्नु जाउँ। अब हामी यहाँ त्यो हटिया घुम्न जाँदैछौँ होइन मजा तरिकाले। अब यहाँ हटियामा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो धनकुटा 5 नम्बर वार्डमा पर्छ यो हटिया होइन। अनि म हटिया देखाउँदैछु। यहाँ हरेक माल पनि बेच्दै राखेको रहेछ। दाइ कहाँदेखि ल्याएको हरेक मालहरू?
हजुर, इटहरीबाट।
इटहरीबाट आउनुभएको?
हजुर, 50, 120।
कसरी हरेक माल कसरी बेच्नु हुँदैछ? यहाँले यो हरेक माल राखेको रहेछ होइन। 50, 120मा देख्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो भाँडाकुँडाहरू तपाईँले यहाँदेखि लिन पाउने हुनुहुन्छ। अनि सिद्रा चाहिएमा दिदी सिद्रा कहाँदेखि ल्याएको हो? इनोराबाट। सिद्रा कसरी किलो बेच्नु हुँदैछ? 800 रुपियाँ किलो यहाँ सिद्रा पाउनुहुन्छ होइन। ताजा ताजा सिद्राहरू पनि पाउनुहुन्छ। सिद्राहरू पनि यहाँ मजाले देख्न सक्नुहुन्छ होइन। यहाँ हाम्रो आमैको पनि सानो एउटा होइन चट्टसँग एउटा सर्ट दियो। आमा के छ हालखबर? ठिक ठिक छ, ठिक छ होइन।
हजुर, ठिक छ।
अलिअलि क्यामेरा हल्लिँदैछ होइन। यहाँ सेल्फी स्टिकको कारणले गर्दा अलिअलि क्यामेरा हल्लिँदैछ, तर ठिक छ, कभर गर्दैछु म होइन।
तपाईँको क्यामेरा
म त्यो अगाडि हिँडेँ होइन। यहाँ दाईहरू पनि यहाँ बसिराख्नुपर्छ। आज तपाईँहरूलाई म फुल हटिया म यहाँ घुमाइदिनेछु होइन। आमा कसरी हो यो सब्जीहरू?
सब्जीहरू 20 रुपियाँ, 15 रुपियाँ मुठो।
यो इस्कुसको जरा आफ्नै बारीबाट ल्याएर खरिद गरेर ल्याउनु भएको? आफ्नै बारीबाट हो? ए ल ठिक छ, म अहिले लिन आउँछु ल। मलाई अलिक इस्कुस लागेको छ। यहाँ मजाले देख्नुहुन्छ तरुल सरुलमा छ। माघ 1 गते गइसकेको छ, तर पनि यहाँ तरुलहरू हाम्रो धनकुटा आउनुभयो भने अर्ग्यानिक तरुलहरू खान पाउनुहुन्छ। र हाम्रो यो हटियामा चाहिँ अर्ग्यानिक सब्जीहरू पाइन्छ होइन। अरू ठाउँ हेरी हेरी यहीँ धनकुटामै फलाइएको सब्जीहरू हो यो चाहिँ होइन। मजाले हेर्न सक्नुहुन्छ। यहाँ सब्जी लिन पनि आउनु सक्नुहुन्छ। विशेष यहाँ हाम्रो धनकुटाको सबै ठाउँबाट सब्जी लिन आउने गर्नुहुन्छ। जस्तै भिरगाउँ, ठोका, सान्ताङ, टेकुनाला अन्य वार्डबाट यहाँ सब्जी लिन आउनुहुन्छ। सबैजना बिहिबारको दिन सब्जी लिन यहाँ आउनुहुन्छ, किनकि यहाँ सुपथ मूल्यमा ताजा र अर्ग्यानिक सब्जी पाउन कारणले सबैजना यहाँ चाहिँ हटिया भर्न आउनुहुन्छ। चारैतिर हटिया भर्नेहरू पनि देख्न सक्नुहुन्छ होइन। हटिया भर्ने साथीहरू पनि यहाँ मजाले बसेको छ होइन। यहाँ मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो धनकुटाको 5 नम्बर वार्डमा भएको हटिया हो होइन। मजाले देख्न सक्नुहुन्छ। मैले माथिबाट होइन तल मेरो गाडी राखेको ठाउँहरू पनि देखाइदिएँ। अनि अलिअलि मासुहरूको पसल पनि देखिँदैछ होइन। म सट्टसँग यो क्यामेरा स्याट्ट मोडेर होइन म अब अगाडि जाँदैछु होइन सरेर। सागहरू पनि ताजा ताजा देख्न सक्नुहुन्छ। दाइ कसरी मुठा साग हो यो? हजुर 15 रुपियाँ मुठा। यहाँ हटियामा आउनुभयो भने 15 रुपियाँ मुठा साग मजाले पाउनुहुनेछ। सब्जी लान जानुभयो भने यही सागलाई 20 रुपियाँ 25 रुपियाँ पर्छ, तर यहाँनिर चाहिँ 15 रुपियाँमै पाउनुहुन्छ। अनि यहाँ चाहिँ सागको, आमा यो सागको यसलाई के भन्छ? डुकु भन्छ होइन? कसरी मुठा हो? 20 रुपियाँ मुठा। यहाँ चाहिँ डुकु चाहिँ 20 रुपियाँ मुठा रहेछ होइन। अनि तपाईँहरूलाई पूजापाठ गर्नुको लागि होइन परेवाहरू चाहिएमा होइन परेवाहरू पनि यहाँ बच्चाहरू पनि पाइन्छ। त्यो बच्चाहरू पनि तपाईँहरूलाई म देखाइदिन्छु, परेवाको बच्चाहरू होइन। परेवाको बच्चाहरू पनि यहाँ पाइन्छ। आमा, यो परेवाको बच्चा तपाईँले बेच्नु ल्याउनु भएको हो? आमा, कसरी जोडी छ अहिले परेवाको जोडीको? ए कसरी छ जोडी परेवाको आमा? जोडीको 300। हटियामा चाहिँ जोडीको 300मा पाइँदो रहेछ परेवा होइन। बाहिर किन्दाखेरि अहिले जोडीको 400 छ, तर हटियामा आउनुमा तपाईँले 100 रुपियाँ कम परेवा पाउनुहुन्छ होइन। यहाँ तल हाम्रो आन्टीहरू पनि मजाले सपिङ गर्दै हुनुहुन्छ। हाई आन्टी, हेलो आन्टी, बहुत यता हेरिहाल्नु। मैले क्यामेरा घुमाएँ होइन। यहाँनिर चाहिँ अर्ग्यानिक हाम्रो धनकुटामा फलेको बदामहरू पनि देख्न सक्नुहुन्छ होइन। अनि यहाँ राम्रो राम्रो दालहरू किन्न आउनु पऱ्यो भने दालहरू पनि किन्न पाउनुहुन्छ। दाल कसरी यहाँको कुरा बेच्नु हुँदैछ आमा? 100 रुपियाँ कुरा बेच्नु हुँदैछ। यहाँ चाहिँ 100 रुपियाँ कुरा दालहरू बेच्नु हुँदैछ। दालहरू चाहिएमा तपाईँहरूले यहाँ आएर मजाले दाल पनि लिन सक्नुहुन्छ होइन। अनि म दाल लिएर म यहाँ अब दालदेखि होइन एकछिन बसी यहाँ आन्टी एकछिन मलाई पनि दाल चाहिएको छ, म दाल लिन आउँछु ल। अनि यहाँ पनि रहेछ, यहाँ आमाहरूले दालहरू अनि यहाँ खोर्सानीहरू राखेको छ। अनि विशेष यहाँ होइन धनकुटाको अर्ग्यानिक डल्ले खोर्सानी पनि देख्न सक्नुहुन्छ। डल्ले खोर्सानी कसरी केजी हो? 500 रुपियाँ केजी रहेछ होइन। 500 रुपियाँ केजी तपाईँहरू यहाँ आएर डल्ले खोर्सानी किन्न पनि सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मैले विशेष आज यहाँ धेर सागहरू देखेँ क्या, साग चाहिँ एकदम धेरै धनकुटामा आज हटियामा देखेँ होइन। अनि आज खासै यहाँ हटियामा मैले मान्छेहरू चाहिँ खासै देखिनँ होइन, किनकि हटियामा हिजो अस्ति बन्द थियो, 2 हप्ता मात्रै भयो यहाँ हटिया लागेको होइन। अनि खासै अनि बन्दको पनि हल्ला थियो, बन्दको सायद त्यो हल्लाले गर्दाखेरि पनि खासै मान्छेहरू हटियामा नआएको होला होइन। ठिकै छ, म अब अगाडि बढ्दैछु होइन। धेरै नभए पनि जति भए पनि म तपाईँहरूलाई मेरो यो भ्लगबाट तपाईँहरूलाई म देखाउँदैछु यो भिडियोहरू। अनि यहाँ विशेष मिठाईको पनि सुविधा छ होइन। यहाँ मिठाईहरू पनि देख्न सक्नुहुन्छ, मिठाई पनि हटियामा आएर किनेर खान सक्नुहुन्छ होइन। भाइ, यो मिठाईहरू कसरी दिँदैछौ तिमी? जुनै कुरा पनि 10 रुपियाँ गोटा हो यहाँ, जुनै खाए पनि हो। ल ठिक छ। यहाँ मिठाई खानु पऱ्यो भने तपाईँहरू यहाँ हटियामा आएर सस्तो मिठाई पनि खान सक्नुहुन्छ। अनि म यहाँ मिठाई दोकानदेखि सट्टसँगले अब यहाँ आलु दोकानतिर पनि लाँदैछु होइन। यहाँ आलुहरू पनि राखेको छ। आलुहरू सबै प्रायः जस्तो धनकुटामै फलेको हो। अनि धनकुटामा फलेको सब्जीहरू सबै प्रायः जस्तो बाहिर पनि जान्छ होइन। यहाँ पनि सानो मिठाई दोकान रहेछ होइन। बहुत मजा आइहाल्यो होइन। ओहो भैया, के छ बात? बहुत बढिया छ। यहाँ एकदम ताजा ताजा होइन समोसा पाक्दै गरेको पनि देख्न सक्नुहुन्छ। ए भैया, तपाईँ कसरी गोटा बेच्नु हुँदैछ समोसा? 15 रुपियाँ गोटा समोसा खानु पऱ्यो भने तपाईँ यहाँ धनकुटा हटिया आउनु सक्नुहुन्छ होइन। मिठो मिठो जेरी पनि देख्न सक्नुहुन्छ होइन। बढिया बढिया जेरीहरू पनि छ। अनि हाम्रो केटाहरू पनि रहेछ। साथी हो, केटा हो, के छ हालखबर? सपिङ गर्यो तिमीहरूले? आमा, केटाहरूले एक झोला किनेछ, म त एकछिनपछि 2 झोला किनेर लान्छु। ल ल, अब म त यहाँ तपाईँहरूलाई होइन यहाँ अदुवा पनि बेच्नु राखेको रहेछ, अदुवा पनि देखाइदिउँ।
ठिक छ, ठिक छ।
यो पनि धनकुटामै फलेको अदुवा हो। विशेष यो अदुवाहरू चाहिँ सिधुवा अलिक मास्तिर मास्तिर पनि ल्याइन्छ। अनि यहाँ धनकुटामा पनि अलिअलि फल्छ होइन। आमा, यो अदुवा कसरी केजी बेच्नु हुँदैछ? अदुवा कसरी केजी बेच्नु हुँदैछ? 40 रुपियाँ केजी। अनि धेरै एकैचोटि घ्याप्पै लानु पऱ्यो भने 38सम्म दिन सक्नुहुन्छ। यहाँनिर अब घ्याप्प तपाईँहरूले अदुवा किन्नुभयो भने 38 रुपियाँ केजीसम्म दिनु सक्नुहुन्छ आमाले। अझ मेरो नाम लिनुभयो भने त 1-2 रुपियाँ चाहिँ कम पनि गरिदिइहाल्नुहुन्छ होला। अनि विशेष सुर्ती खानेहरूको लागि सुर्ती पनि छ यहाँ। सुर्ती कसरी मुठा हो आमा? 200 रुपियाँ मुठा। यहाँ चाहिँ 200 रुपियाँ मुठा सुर्ती पनि पाउन सक्नुहुन्छ होइन। आमा एकछिन यहाँ पर गयो ल एकछिन। अनि यहाँनिर बवाल तरिकाले टमाटर समटरहरू होइन विशेष बवाल यहाँ बिछाइरहेको रहेछ होइन। अनि यहाँ टमाटर सँगसँगै तपाईँले यहाँ सुन्तलाहरू पनि देख्न सक्नुहुन्छ। अनि यो सुन्तलाहरू विशेष हाम्रो धनकुटाको हो। अनि सबसे धनकुटामा पाउने फलफुल भनेको सुन्तला, एभोकाडो, अनि तपाईँको मुला, अनि यस्तो फुलकोपी, बन्दकोपी पाइन्छ हाम्रो धनकुटाबाट। धनकुटाबाट बाहिर बाहिर पनि लान्छन्। विशेष मिठो सुन्तला चाहिँ हाम्रो धनकुटाको खोकुको भनेर मानिन्छ होइन। धनकुटामा पनि पाउँछ सेउलो मोडतिर, तर विशेष सुन्तला मिठो चाहिँ खोकुको नै भनिन्छ होइन। ठिकै छ, आफ्नो स्वादको कुरा पनि हो होइन। ठिक छ। अनि यहाँनिर अनि आलु सालु पनि राखेको रहेछ चारैतिर। मैले तपाईँहरूलाई अलि देखाएँ। हाम्रो हटिया यसरी लाग्छ, तपाईँहरूको ठाउँमा कसरी लाग्छ त्यो मलाई थाहा छैन, तर कसरी लाग्छ भने तपाईँहरूले भन्न चाहनुहुन्छ भने मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मुढाहरू पनि बेच्न राखेको छ, अनि यहाँ मुढाहरू पनि किन्न सकिन्छ होइन। अनि म यहाँ चाहिँ कसरी मुढा पर्दो रहेछ, अनि यहाँ नाङ्लोहरू पनि देखेँ। म दिदीसँग सानो एउटा सोध्न चाहन्छु। दिदी नमस्कार। नमस्कार। यो दिदी तपाईँले यो आफैले बनाउनु भएको कि खरिद गरेर ल्याउनु भएको यो बेच्नुलाई? खरिद हो। अनि यो मुढा कसरी जोडी कसरी छ? अनि नाङ्लो? ए सुनिहाल्नुभयो, तपाईँहरूलाई नाङ्लो मुढा चाहिएमा हटियामा दिदीसँग आएर लिन सक्नुहुन्छ। सिर्फ यो हाम्रै प्रकाश दाईको घर छेउमा छ यो दोकान चाहिँ होइन। अनि यहाँनिर चाहिँ विभिन्न जडीबुटी पनि राखेको रहेछ। यो जडीबुटी है पहाडबाट निकालिएको जडीबुटीहरू हो यिनीहरू होइन। जडीबुटी बेच्ने दाईले त यहाँ बेचिराख्नु भएको छ र लिनेले लिई पनि राख्नु भएको छ होइन। म दाईसँग खासै बोल्नु पाउँदिनँ होला, किनकि दाई ग्राहकसँग बोल्नु भइरहेछ, त्यही भएर मैले यो क्यामेरा चाहिँ स्याट्ट हिरो स्टाइलमा घुमाइदिएँ। अनि मुढाहरू पनि देख्न सक्नुहुन्छ होइन, मुढाहरू पनि छ। अनि विशेष यहाँ राम्रो राम्रो कुराहरू पनि पाइन्छ। अनि कसैलाई घरमा भाडामा बसेको छ, कुखुरा पाल्न यति गाह्रो छ भने विशेष यो खुङ्गीहरू लगेर पनि पाल्न सकिन्छ होइन, बहुत बढिया भइहाल्छ होइन। अनि हाम्रो एउटा दाई पनि ह्यान्डसम दाई पनि टेम्पोमा बसिरहेको रहेछ होइन। त्यो दाइलाई दाई बहुत टिप हानिँदैछ बबाल। ल ल दाई, दाइले टिप पनि बबाल हानिदिनु भयो अरे होइन, बढिया बढिया। म त्यहाँदेखि यहाँ अब दिदीहरूको सानो लुगा कपडाहरू बेच्नु राख्नु भएको रहेछ। लुगा कपडाहरू हाम्रो धनकुटामा हटियामा आउनुभयो भने बजारमा भन्दा हटियामा लुगा कपडा किन्नुलाई धेरै सस्तो पर्छ, आएर लिन सक्नुहुन्छ तपाईँहरू होइन। अनि हाम्रो हटियामा रहेका कपडाहरू यस्ता छन्। अनि म यहाँ पर एउटा हाम्रो दिदीले कपडा बेच्नु हुँदो रहेछ होइन। कपडा बेचेको देखेर म त्यसो बोलाएको। हेलो दिदी, नमस्कार दिदी। कपडाहरू बेच्नु हुँदैछ है। विशेष यहाँ लेडिजको लागि मात्रै लुगा बेच्नु हुँदैछ कि जेन्ट्सको पनि छ? केटाकेटीको पनि छ है। विशेष तपाईँहरूको घरमा केटाकेटी छ, अहिले जाडोको महिना पनि छ होइन। तपाईँलाई केटाकेटीको लुगा पाए हटियामा आएर हाम्रो दिदी यो सल्लाहको रुखमा सधैँभरि छेउमा दोकान राख्नुहुन्छ, यहाँ आएर लिन सक्नुहुन्छ। अनि थोरै लुगा कपडाहरूमा यहाँ केटाकेटीको होइन, तपाईँहरूलाई म यहाँ देखाइदिन्छु। केटाकेटीको लुगाहरू देख्न सक्नुहुन्छ, यस्तो भुवाहरूमा छ। कस्तो देखाइदिनु नि एकचोटि।
यस्तो सेटमा बच्चाहरूको टोपीहरू कति राम्रो राम्रो छ।
यस्तो सेनमा रहेछ होइन। यसरी यसो टोपीहरू पनि लिन सक्नुहुन्छ यहाँ हटियामा आएर। त्यो टोपी कसरी गोटा हो?
टोपी 200
200 होलसेल 200 जुनै लिए पनि। ल धन्यवाद। अनि यहाँनिर हामीलाई जाडोमा होइन सिरक डसना भेस्ट चाहिएमा होइन यहाँ होलसेल तरिकाले लुगाहरू पनि राखेको रहेछ। दाजु यो सबै लुगाहरू होलसेल राखेको हो? कसरी कसो होलसेल कसरी हो? जोडीको 300ले यहाँ भेस्ट सर्टहरू पनि लिन सकिन्छ मजाले। ल नमस्कार दाइ, म एकछिन यहाँ पर गएँ ल। अनि यहाँ अलि जाडोमा तपाईँहरू आएर सिरक डसना होइन आदि कुराहरू यहाँ हटियामा आएर लिन सक्नुहुन्छ, किनकि हटियामा सिरक डसना बजारको भाउभन्दा धेरै सस्तोमा पाइन्छ र सुपथ मूल्यमा पाइन्छ। अनि यहाँनिर विभिन्न किसिमका लुगा कपडाहरू राखिएको छ, त्यो छानी छानी लिन पाइन्छ होइन। हेलो दाइ, दाइ नमस्कार। यो ब्ल्याङ्केटहरू तपाईँ कसरी दिनुहुँदैछ? 2000 गोटा, जुनै लग्यो भने 2000 रुपियाँ गोटा। ए हेरी हेरी छ। ल ठिक छ। अब जाडो महिना पनि जान आँट्यो होइन दाइ, अलिक पातलो पातलोबाट पनि ब्ल्याङ्केटहरू ल्याउनुपर्छ। मलाई एउटा ब्ल्याङ्केट अलिक पातलोबाट पनि चाहिरहेछ क्या, बाक्लोबाट छ। ल दाजु अर्को हप्ता आउँदा अलिक पातलो पनि लिएर आउनु ल, एउटा म तपाईँसँग लिन्छु। ल दाजु नमस्कार। भाइ भाइ यहाँ पर पनि कपडा पसल बेच्ने दाईहरू हुनुहुन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ कपडा पसलमा बसिरहेको छ। दाजु नमस्कार।
नमस्कार।
लुगा कपडा बेच्नु हुँदैछ है?
हजुर।
दाजु त हाम्रो एकदम धेरै पुरानो कपडा पसल दाजु हो। उहाँ दाइ सायद म 14-15 वर्षको उमेरमा सायद म यो हट्टा भर्न आउँदाखेरि दाइलाई देखेको। अहिले समथिङ म 27-28 वर्ष पुगेँ, तर पनि दाजुलाई देखेँ कि आज यहीँ कपडा बेच्नु हुँदो रहेछ। पहिले अलिक सानो थियो दाइको दोकान, अहिले त बहुत बढिया तरिकाले बडा बनाइहाल्नु भएछ दाइले, बहुत मजा आइगयो। दाजु अलिकति यतामा लागेँ ल, यता लागेँ। यहाँ मेरो साथीहरू पनि केटाहरू यहाँ होइन पालोमा बसिरहेको रहेछ। हल्का केटाहरूसँग पनि गफ गरिदिउँ न त होइन, दाइहरू पनि हुनुहुँदो रहेछ। दाजु के छ हालको, ठिक छ नि?
एकदम बिन्दास छ माइला भाइ।
टिपहरू लाग्दैछ अलिअलि?
टिप लागिरहेछ।
लागिरहेछ। मैले पनि दामी लागिरहेछ, बढिया बढिया।
200, 400, 500 को दामी दामी लागिरहेछ। दामी लागिरहेछ, बढिया बढिया।
हामी त 350 कमाइहालेछ बोनी गरेर।
मैले त निकै पो कमाएँ त माइला भाइ।
कति बढिया, धेरै आम्मामा, बहुत धेरै कमाइहाल्नुहुन्छ होइन।
बिहान 3 बजीदेखिको कुदेको नि त।
3 बजीदेखि?
अँ।
आमा, तपाईँलाई 3 बजेदेखि होइन कुनै टेम्पूको सुविधा चाहिएमा हाम्रो दाइलाई सम्झिन सक्नुहुन्छ। दाइको गाडीको नाम चाहिँ ओरेन्ज सिटी लेखेको छ, किनकि उहाँ दाइ माथिल्लो कप्चे ओरेन्ज सिटी यहाँ बस्नुहुन्छ। दाजुको जुम फोटो स्टुडियो पनि छ, त्यहाँ आएर फोटोसोटो खिच्न, यताउति फोटोकपी गर्न होइन, एमआरएफहरू बनाउनु पनि सक्नुहुन्छ।
हो
दाइसँग सम्पर्क राख्न सक्नुहुन्छ। दाइकै टेम्पो नम्बरबाट दाइसँग दोकानको हरेक कुराहरू फोनबाट नै गर्न सक्नुहुन्छ। अनि स्याट्ट मैले यहाँ कुमरिङवाला पनि मैले देखाइदिएँ।
सक्नुहुन्छ।
बा के छ हालखबर?
कति भयो बहिनी, कति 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 भएन?
छैन है, छैन।
छैन। हाम्रो लिम्बू बा बहुत ह्यान्डसम हुनुहुन्छ, अलिकति आमाहरूको लागि हेर्न सक्नुहुन्छ है। यहाँ हाम्रो साथी पनि बसिरहेको छ। साथी अलिअलि टिप हान्यो, अलिअलि हान्यो। ल साथी, म एकछिन यहाँ परेको केटाहरूको दामी बनाइदिनु पऱ्यो भनेर क्या, 200-400 त भयो नि, भोलि 300 बस मात्रै भइरहेछ यार। ल म यहाँ गएँ। अब यहाँ टक्कसँगले दिदीहरूले चाहिँ क्या यहाँ छोरी मान्छेलाई चाहिने अनेक कुराहरू, कपडाहरू, जस्तै अब छोरी मान्छेले प्रयोग गर्ने चिजहरू होइन यहाँ राख्नु भएको रहेछ, यहाँ आएर लिन सक्नुहुन्छ। यो चाहिँ ठिकै आठपरे राईको मार्गा भन्ने मन्दिरदेखि अलिकति माथितिर राख्नु भएको छ, थोरै मार्गाहरू पनि देख्न सक्नुहुन्छ। अनि विशेष यहाँ होलसेलमा छ, विशेष यहाँ लुगा कपडाहरू पनि देख्न सक्नुहुन्छ दिदी। अनि होलसेलमा कसरी यहाँको लुगा कपडाहरू बेच्नु हुँदैछ?
यो 350 कुर्ता दिन्छौँ, जुत्ता लेडिज 350 पाउँछ।
जेन्ट्सको पनि पाउँछ कि लेडिजको मात्रै हो यहाँ?
अहिले लेडिजको मात्रै छ।
अनि केटाकेटीहरूको लागि, केटाकेटीहरूको लागि?
हजुर, केटीहरूको लागि छ प्रायः जसो।
केटीहरूको लागि छ है। अनि आमासँग पनि थोरै बोलौँ, आमा पनि सब्जी केलाउँदै बस्नुहुन्छ। अनि आमा, म त यसो आमाहरूको दोकानको भिडियो यसो होइन, धनकुटा साइरिका भ्लगबाट यो भिडियो बन्दैछ होइन, यो धनकुटा साइरिका भ्लगबाट हेर्न सक्नुहुन्छ। मैले योभन्दा अगाडि भिडियो 8-9 वटा हालिसकेको छु होइन। अनि यो हटिया नलागेको बेलाको पनि यो भ्लग बनाएर हालेको छु यहाँको, त्यो धनकुटा साइरिका भ्लगबाट हेर्न सक्नुहुन्छ यो सबै भिडियोहरू होइन। यहाँ सट्टसँगले हाम्रो दाईको टेम्पो राखेको थिएँ मैले, भर्खर दाईको नाम लेखेको थिएँ। दाईको टेम्पो चाहिँ यस्तो छ अनि यस्तो नाम लेखेको छ, बस विशेष हेर्न सकिन्छ। अनि म यहाँ छेउमा एउटा आमाको दोकानमा पनि गएँ। आमा कति बिक्री भयो बदम मैले अघि ल्याइदिएको?
खै यसो 100-150 रुपियाँ बेचिरहेको।
100-150 रुपियाँ बेच्नु भइरहेछ। अनि खासै विशेष उयो भएको छैन। विशेष यहाँ दाई पनि हुनुहुँदो रहेछ होइन। यो दाईले चाहिँ हाम्रो पूजापाठको सामान बेच्नुहुन्छ धनकुटा 7 बस पार्कमा होइन। पूजाको अन्य सामानहरू दाईबाट प्राप्त हुन्छ। ल दाई। अनि यहाँनिर चाहिँ विशेष डलहरू पनि राखेको रहेछ, मैले अगाडि दोकानमा देखेको थिइनँ, आज देखेँ। दिदी यो डलहरू बेच्न राखेको कति भयो तपाईँले यहाँ?
यहाँ त थुप्रो भयो, 3-4 महिना भयो।
यहाँ 3-4 महिना भइसकेको छ। घरमा तपाईँहरूलाई डल सल है केही चाहिएमा हटियामा आएर यहाँ सुपथ मूल्यमा होइन डलहरू किन्न पाउनुहुन्छ। अनि डलहरू कसरी गोटा बेच्नु हुँदैछ?
200देखि लिएर 2000सम्मको छ।
यहाँ तपाईँहरू डलहरू 200देखि 2000सम्मको छ अरे, 200देखि 2000सम्मको डलहरू लिन सक्नुहुन्छ। ल धन्यवाद दिदी, तपाईँसँग म हल्का बोलेँ म त लागेँ। ल म अब यहाँदेखि सरर लागेँ। अनि हाम्रो धनकुटामा यहाँ विशेषमा हटियामा होइन खुकुरीहरू पनि बेच्न राखिएको छ। खुकुरीहरू पनि किन्न सक्नुहुन्छ होइन। खुकुरी, चुलेसी होइन, चिम्टा अनि आदि कुराहरू यहाँ राखिएको छ होइन। यी विशेष देख्न सक्नुहुन्छ। अनि यहाँ म एउटा बासँग सानो एउटा कुरा गर्न चाहन्छु। बा, यो तपाईँको सामान होइन, यो राखेको चुलेसी कसरी कति हो? 500। चुलेसी तपाईँहरू यहाँ आएर 500मा किन्न सक्नुहुन्छ। बहुत बढिया छ। यसले त खसी नै ढाल्छ जस्तो छ हेर्दाखेरि त होइन। बहुत खतरा लाग्यो मलाई, बहुत मजा लाग्यो। अनि विशेष म यहाँ चाहिँ अब के देखाउन चाहन्छु भने होइन, अन्य सामान त धनकुटामा फलाम, सिल्भर होइन, हरेक कुराको सामानहरू तपाईँहरूले पाउनु नै हुन्छ होइन। तर विशेष म तपाईँलाई त यहाँ मुजुरको मुठा पनि रहेछ। अनि त्यहाँ मुजुरको मुठा सँगसँगै तपाईँहरूलाई म त यहाँ चाहिँ भाँडाको सामानहरू पनि देखाउन सक्छु। यहाँ चाहिँ खुत्रुके पनि देख्न सक्नुहुन्छ। भाँडाको सामान, अन्य सामानहरू यहाँ चाहिँ बनाइएर गोदाममा राखिएको छ। यहाँदेखि भाँडाको, माटोको भाँडाहरू चाहिएमा तपाईँ धनकुटा 5 बिहिबारे हटियामा आएर यहाँ भाँडाको सामानहरू लिन सक्नुहुन्छ। अनि यहाँ अन्य दाइ, तपाईँसँग म हल्का बोल्न सक्छु? नमस्कार दाइ, यो जुन तपाईँको खुत्रुकेहरू देखिँदैछ, यो भाँडाहरू देखिँदैछ नि, भाँडाहरू कुरा धेरै छ, धेरै कुरा त नगरौँ। यो खुत्रुके चाहिँ कसरी बेच्नु हुँदैछ? 60-70मा, 200को पनि छ। ल ठिक छ। यहाँनिर कसैलाई घरमा होइन केटाकेटीलाई पैसा बचत गर्न सिकाउन मन छ भने होइन, यहाँ आएर खुत्रुके लगेर घरमा केटाकेटीलाई बचत गर्न सानैदेखि सिकाउन पनि सकिन्छ। अनि यहाँ विशेष रक्सी पार्ने मान्छेहरूको लागि बहुत बहुत बढिया बढिया भाँडाहरू पनि रहेछ। अनि गर्मी महिनामा चिसो पानी खानु मन लागेमा यहाँ देखिँदैछ होइन, एउटा माटोकै भाँडा पनि छ, यसमा पानी राखेर चिसो बनाएर खान सकिन्छ होइन। अनि मैले क्यामेरा यतातिर घुमाएँ सट्टसँगले, किनकि यहाँ परतिर अनि यहाँनिर चाहिँ आफूले छानेको होइन, अनि आफूले मिलाएर होइन, यहाँनिर चाहिँ हातको बाला मालाहरू बनाउन सकिन्छ। एउटा हातको बाला बनाएको कति हो? हेरी हेरी कतिदेखि सुरु छ? कतिदेखि स्टार्टिङ? एउटा दानाको 2 रुपियाँ, एउटा नामको 2 रुपियाँ पर्दो रहेछ होइन। समथिङ पुरा नाउँ बनाउँदाखेरि, नामको बाला बनाउँदा 80-90 रुपियाँमा मजाले बन्ने रहेछ। ठिकै छ। कसैलाई आफ्नो नामबाट बाला बनाउनु मन लाग्यो भने यहाँ आएर बनाउन सकिन्छ। अनि यहाँ विशेष यहाँ विशेष अनि यहाँ टोपी होइन, अनि चुरा, अनि अन्य कुराहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ आएर लिन सक्नुहुन्छ। म त यहाँ एउटा आमासँग होइन बोल्न गइरहेको छु। नमस्कार आमा, यहाँ चुरा बेच्न थालेको तपाईँले कति वर्ष भयो? गनेरै साध्यै छैन। ल ठिक छ, ठिक छ। आमाले यहाँ दोकान राख्नुभएको कति वर्ष भयो अरे? गनेर साध्यै छैन रहेछ होइन। आज त आमा अनि हटियामा आएर त मासु पो किनेर लाने हो त, साग लाने हो? साग त आफ्नै बारीमा पाइहाल्छ नि हौ। ल ठिक छ, आमासँग सानो एकछिन मजाक पनि भयो, रमाइलो पनि भयो होइन। अनि यो यहाँ हाम्रो आमा पनि छ। आमा, अनि मासु किनेर खाने बेलामा अनि साग लानु, अब टक्क सुँगुरको मासु 1 किलो लाने होइन, अनि सागसँग टक्क मिसाएर पकाएर खाने होइन दिदी? ल आमा, मसी लागेन यता। ल यता पर अर्को हाम्रो आमा पनि हुँदो रहेछ। आमा नमस्कार। नमस्कार आमा। अनि यो हट्याको सामान कतिखेर उठाउने हो आज चाहिँ? अनि मलाई बोलाउने होला नि त, मैले लानु होला होइन? यहाँ त्यो अन्य चुराहरू देख्न सक्नुहुन्छ, चुराहरू छ होइन। अनि विशेष कतिजनाले मलाई भ्लग बनाउँदाखेरि इङ्ग्लिस पनि हान भन्दैछ होइन। त्यो इङ्ग्लिस हान भनेर चाहिँ सानो एउटा म यहाँ जिबपको होइन सानो तरिका स्टाइलमा दिनेछु होइन। यहाँ चाहिँ आइज मेरो धनकुटामा रातो रातो चुरा लगाइदिन्छु म त हातमा, फेरि फर्की आइज मेरो धनकुटामा, बढिया बढिया चुरा हातमा दिएर पठाइदिनेछु तिमीहरूलाई घरमा। सानो जिबपको पनि हानिदिए मिलाएर, दुःख सुख कस्तो भयो थाहा भएन। आमा भाइ, म लाग्दै यहाँदेखि आमालाई म बाई गरेर यहाँदेखि लगाइसकेको छु। अनि यहाँनिर हाम्रो आमालाई म धेरै धेरै वर्षदेखि म यहाँ आमालाई म यहाँ देख्छु। आमाले यहाँ दोकान गरेर बस्नुहुन्छ होइन। यहाँ अनि यस्तो सामानहरू चुराहरू राख्नुभएको छ। आमाले धेरै अगाडि सिद्राहरू पनि बेच्नुहुन्थ्यो, सिद्राहरू त देखिनँ किनकि आमाले सिद्राहरू बेच्नु छोडेर अहिले यस्तो राख्नुभएको रहेछ होइन। अनि भाँडाकुँडाहरू पनि राखेको रहेछ, भाँडाकुँडाहरू पनि हेर्न सक्नुहुन्छ। हेलो भैया, के छ हालखबर? ठिक छ? बढिया। यो होलसेल माल हो कि के हो? कति अरे? 150। जुनै सामान लगे पनि 150 रुपियाँ गोटा यिनीहरू। ए यहाँ 150 रुपियाँ गोटा होइन। पैसा हालेर तपाईँहरू यहाँ देखिँदै गरेको भिडियोमा जुनै कुरा पनि 150 रुपियाँ गोटामा लान सक्नुहुन्छ। अनि यहाँ पर म एउटा आमासँग पनि जाँदैछु। आमा, सिद्रा बेचिँदैछ भने त?
तपाईँले कहिले चाहिँ यस्तो काम थाल्नुभयो?
थुप्रो भयो नि आमा, मैले यहाँ थुप्रै भ्लगहरू बनाएर हालिसकेको छु होइन। अनि यहाँ हटिया नलागेको बेला पनि आएर यहाँको हटिया नलाग्दाखेरि कस्तो छ त, कस्तो देखिन्छ त हटिया भनेर हटियाको भ्लग बनाएर पनि हालेको छु। अनि तपाईँसँग त अरू बेला छोरा हुन्छ, छोरो कता गयो आज? ए जेठो छोरो बसिरहेको हुन्छ त, माइलो थियो हो। ए ल ल आमा, एकछिन म परतिर गएँ ल। सानो अरू पनि देखाउनु पऱ्यो। म अलिकति आमासँग हल्का बोलेँ होइन, हल्का बोलिसकेपछि अब यता म दाहिनेपट्टि टाउको घुमाएर म हल्का मोडिएँ, म मोडिएँ है, लुङ्गा हो। यहाँ टोपीहरू पनि देख्न सक्नुहुन्छ, टोपीहरू पनि राख्नुभएको रहेछ, अगाडि पनि छ। यहाँ कपडा पसल पनि पछाडि राखेर आएको रहेछ। यहाँ खासै ग्राहकहरूले अगाडिको भवनले छेकेर होला सायद, कोही देखिनँ। अनि दिदी चाहिँ बहुत ग्राहक नआएको अल्छी लागेर बहुत सुतिहाल्नु भएछ, मलाई देख्ने बित्तिकै बहुत उठिहाल्नु भएछ। दिदी, यो केटाकेटीहरूको लागि कि ठुलो मान्छेहरूको लागि पनि राख्नुभएको कपडा? ठुलो सानो सबैको लागि है। ठिकै छ, ठुलो सानो। भ्लग हो यो त, तपाईँ युट्युबबाट हेर्न सक्नुहुन्छ ल, युट्युबमा देखिन सकिन्छ। अनि म यहाँ सानो एउटा विशेष आज हटिया आइहालेँ, हटिया आएको बेलामा विशेष एउटा ठाउँ पनि देखाउन गइरहेको छु होइन, देख्न सक्नुहुन्छ तपाईँहरूलाई म मजाले देखाउने छु। यो चाहिँ धनकुटाको विशेष होइन, यो अगाडि चाहिँ छाना देख्नुहुँदैछ, यो चाहिँ मार्गा मन्दिरको अगाडिको हो। अब मार्गा मन्दिरभित्र म प्रवेश गर्दैछु होइन। जय मार्गा भगवान् रक्षा गरौँ। म अब मार्गा मन्दिरभित्र छिर्दैछु। यो मार्गा मन्दिर चाहिँ धनकुटाको आठ परिवार राईहरूको मार्गा मन्दिर हो। यो मार्गा मन्दिरमा चाहिँ विशेष मन्दिरमा चाहिँ छानै हुँदैन, किनकि धनकुटामा जतिवटा मार्गा छ कुनै मार्गाको चाहिँ छानै हुँदैन, किनकि छाना लाउनु पनि हुँदैन अरे, किनकि यहाँको भनाइ नै छ। अनि विशेष आठ परिवारहरूको कुल विशेष मेन घरमा छानै लगाइएको हुँदैन, किनकि त्यो हरेक मार्गामा ठाउँ ठाउँमा छ। अनि यो मार्गामा चाहिँ विशेष गरी सबैजना आठ परिवार राईहरू होइन, यहाँ म मार्गा वरिपरि घुम्दैछु होइन, त्यहाँ यहाँ आउने गर्छन्। विशेष यो आठ परिवार राईको विशेष ठुलो चाड भनेको त्यो मङ्सिरे चाड हो। मङ्सिरको चाडको बेला चाहिँ समथिङ यहाँ सबैजना आठ परिवार राईहरू यहीँ आएर उहाँहरू चाहिँ पूजापाठ गर्नुहुन्छ। अनि यहीँदेखि सुरु हुन्छ मङ्सिरे चाडको सुरुवात। मङ्सिरे चाड भनेको यस्तो चाडहरू कि आठ परिवार राईहरूको त्यो चाहिँ सिर्फ एक महिनासम्म त्यो चाड मनाइन्छ। जसरी हामीले तिहारमा दसैँ तिहारमा देउसी भैलो खेलिन्छ नि, त्यसरी नै उहाँहरूले पनि मङ्सिरको चाडमा हामीहरू जस्तै रमाइलो गरेर मनाउनुहुन्छ।
मैले हल्का फुल्का आफूले जानेको जति मैले यहाँ भने। अनि विशेष आठपरे राई जाति भनेको चाहिँ सिर्फ धनकुटामा मात्रै पाइन्छ। अनि जति बाहिर छ त्यो सबै बाहिर भएको आठपरे राईहरू धनकुटादेखि नै गएको हुन्छ, किनकि आठपरे राईको सुरुवात भनेको धनकुटादेखि नै भएको हो। अनि यहाँनिर हल्का फोटोसोटो होइन आठपरे राईको स्ट्याचुहरू यसरी बनाइएको छ। यहाँ आएर चाहिँ टाउको आफ्नो राखेर फोटोहरू पनि खिच्न सकिन्छ। अनि आठपरे राईको वेशभूषा चाहिँ यो प्रकारको छ, किनकि विशेष मैले हरेक तरिकाले देख्न सकिनँ, तर स्ट्याचुबाट चाहिँ अलिअलि देख्न सक्नुहुन्छ। यहाँ यस्तो तरिकाको हुन्छ कि आठपरे राईको भेष। अनि यहाँ हाम्रो दिदीहरू मजाले गफ गरेर बसिराख्नु भएको रहेछ होइन। दिदी अलिअलि व्यापार हुँदैछ नि है? अलिअलि हुँदैछ। ल मैले माथि माथिको भिडियो बनाएँ, दिदीहरूको मात्रै खासै मान्छेहरू आएको रहेन रहेछ, किनकि आज बन्दको हल्ला थियो, त्यही भएर खासै हट्टा मान्छेहरू धेरै नआएको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म कपडा किन्न मान्छेहरू आइपुगिसकेको रहेन रहेछन्। म अब यहाँ अगाडि लाग्दैछु। म यहाँ अगाडि चाहिँ यहाँ पनि विशेष कपडाहरू बेच्ने ठाउँ चाहिँ यहाँ बनाइएको हो, यो हटियाको होइन। तर यहाँ माथि माथि पनि कपडा पसल बेच्न राख्छन्। यहाँ मान्छेहरू पनि देख्न सक्नुहुन्छ, किन्दैछन्, किनमेल गर्दैछन्। भैया के छ? बढिया, एकदम बढिया, बहुत बढिया छ भन्दै भैयाले होइन। तु भी बढिया मैं भी बढिया, अडिया अडिया। यहाँ दिदीहरूले यो गर्नुहुन्छ। अब विशेष म चाहिँ अब यहाँ हाम्रो धनकुटा हटियामा चाहिँ इलेक्ट्रोनिक समथिङ मर्मत, टिभी अनि अन्य कुराहरू यहाँ देख्न सकिन्छ। यो हटियामा पनि गाउँबाट होइन बजारतिर नछिर्किने है, हटियामै टिभी मोबाइल समथिङ हरेक कुराहरू बनाइन्छ। त्यहाँ अलिअलि देखिँदै गरेको उहीँ दाइ हो, दोकानको साउजी पनि अनि एउटा मेकानिक पनि होइन। अनि यहाँनिर चाहिँ विशेष म एउटा कुरा खतरा देखाउँदैछु। विशेष धनकुटाको दारू पानी कडा हुनु कारण किन हो म देखाउँछु। अब यहाँ विशेष यो कारणले गर्दा हुन्छ। यसलाई चाहिँ मर्चा भन्छ होइन। यो चाहिँ हाम्रो धनकुटामा आफै अर्ग्यानिक हिसाबले बनाइएको मर्चा हो। अनि म यहाँ मर्चा बनाउने दिदीहरूसँग पनि देखाउने छु अनि कुरा पनि गर्नेछु। दिदी तपाईँहरूले आफै बनाएर ल्याउनु भएको मर्चा है?
आफै बनाएर ल्याएको।
कुन ठाउँबाट ल्याउनु भएको हो?
ताङखाबाट।
ताउखाबाट। हिँड्दै हिँड्दै आउनुभएको?
हिँड्दै।
आउँदा कुन बाटो आउनुहोस् तपाईँहरू? हिँड्दै यही भिरगाउँको?
भिरगाउँ।
भिरगाउँ हुँदै न्युबा खोला हुँदै रुपी चौतार हुँदै होइन, बाटोघर हुँदै होइन। यहाँनिर मर्चा चाहिएमा तपाईँहरूलाई यहाँ आएर मर्चा हाम्रो हटियामा आएर लिन सक्नुहुन्छ। यहाँ मर्चा अरू पनि यसरी राखेर बेच्न राखेको हुन्छ। विशेष मर्चा बेच्नुलाई चाहिँ प्रायः जस्तो होइन यहीँ नै राखिन्छ होइन। यहाँ आज थोरैजना हुँदो रहेछ, विशेष बन्द कारणले गर्दा धेरैजना, न त अरू परदेखि यहाँ ओरैसम्म होइन मर्चै मर्चा राखेर बेच्न राखेको हुन्छ। अब म अलिक तलतिर जाँदैछु। अब यहाँ तलतिर चाहिँ विशेष खसी बाख्राहरू बेचबिखन गरिन्छ होइन। यहाँ चाहिँ खसी बोका अनि तपाईँहरूलाई केही कार्यमा चाहिएमा तपाईँ यहाँ आएर खसी बोका बिहिबारको दिन लिन सक्नुहुन्छ। अनि काहीँ मन्दिरमा भाकल छ र बोका लानु पऱ्यो भने यहाँ आएर सुपथ मूल्यमा सस्तो मस्तोमा छानी छानी लान पनि सकिन्छ होइन। यहाँ बढिया बढिया मैले कालो कालो होइन खसी बोका पनि देखेँ दाइ। यहाँ बढिया बढिया होइन यस्तो खालको बोकाहरू छ, यो बोकाहरू लिन सक्नुहुन्छ यहाँ आएर। अनि एउटा दाजुले त यहाँ उहाँको सायद बाख्रा होला, गाई बाख्रा होला। दाइ तपाईँको हो यो खसी बाख्रा यो तपाईँको हो? यो बेच्न राख्नुभएको हो? ए तपाईँले किनेर राख्नु चाहिँ भएको? ए उहाँले किनेर चाहिँ राख्नुभएको रहेछ होइन। ठिकै छ। यहाँ चाहिँ अब जस बिहान ल्याइसकेका खसी बोक्राहरू बिक्री भइसकेको रहेछ। अनि यो जुन देखिँदै गरेको चाहिँ किनेर लानुलाई बाँधेर राखेको रहेछ होइन। ठिक छ बा, नमस्कार।
नमस्कार।
तपाईँ कहाँदेखि आउनुभएको?
म भिरगाउँबाट आएको।
भिरगाउँबाट आउनुभएको। अनि खसी बोक्रा बेच्नुलाई आउनुभएको थियो?
बोका बेच्न आएको।
बेचिसक्नुभयो?
बेचिसकेँ।
ठिकै छ, उहाँले बेचिसक्नु भएको रहेछ होइन। अनि तपाईँले जस्तै तपाईँसँग कन्ट्याक्ट राखेर होइन यो कार्यहरूको लागि के को लागि यसो खसी बोक्रा चाहियो भने तपाईँसँग कन्ट्याक्ट राखेर लिन सकिन्छ खसी बोकाहरू?
सकिन्छ।
सकिन्छ है। ल ठिक छ, तपाईँसँग म यहाँ भेटघाट भइरहेको हुन्छ होइन। तपाईँसँग म त्यस्तो चाहियो तपाईँसँग म सम्पर्क राख्छु ल।
ल ल।
हस्, अब म तपाईँहरूलाई चाहिँ होइन खसी बोक्रा बेच्ने ठाउँ देखाएँ। अब तपाईँहरूलाई चाहिँ म विशेष अब यहाँ सुँगुर बेच्ने ठाउँ पनि फाल्टै ठाउँ छ, त्यहाँ पनि देखाउने छु। अनि यहाँ एउटा बहिनीले बाटोमा होइन मर्चा राखेर बसेको रहेछ। बहिनी त ज्ञानी भएर, बहिनी दोकानको छेउमा बस न, दोकानी साउनी चिन्दैन नि त, अनि फेरि सोध्दैन नि। यहाँ हाम्रो दाइ त होइन बढिया तरिकाले होइन पुरा हिरोको एन्ट्री मारिदिइहाल्नुभयो। अब म त्यहाँदेखि होइन टक्कसँगले पुरा फिल्म स्टाइलमा होइन बहुत अच्छाले यहाँ सुँगुरहरू बेचेको देखाउन गइरहेको छु होइन। सुँगुरको पाठाहरू आदि कुराहरू चाहिँ यहाँ पाइन्छ। अनि म चाहिँ यहाँ विशेष सुँगुरको पाठाहरू मात्रै बेच्न राखिन्छ क्या। अनि कुखुराहरू हुन्छ यहाँ। अनि यहाँ कुखुराहरू यसरी बेच्न ल्याएको हो, यो सबै कुराहरू बेच्न ल्याएको हो। कुखुराहरू देख्न सक्नुहुन्छ होइन। अनि सायद यो बोरामा चाहिँ सुँगुरै जस्तो लाग्छ मलाई। दाजु यो बोराको सुँगुर होइन?
सुँगुर हो भाइ, सुँगुर।
अनि सुँगुर कहाँदेखि ल्याउनु भएको दाजु?
यो गाउँको हो भाइ।
गाउँबाट हो। कसरी गोटा छ यो सुँगुर?
यो 5000 गोटा।
एउटाको 5000?
हजुर।
यहाँ आएर सुँगुरको पाठाहरू पनि लिन सक्नुहुन्छ, सस्तै रहेछ, 5000 गोटा, धेरै ठुल्ठुलो देखेँ, धेरै राम्रो चिल्लो। यहाँ आएर सुँगुरको पाठा पनि लिन सकिन्छ विशेष होइन। अनि यहाँ चाहिँ यो ठाउँ चाहिँ विशेष सुँगुरको पाठा अनि कुखुरा चल्ला आदि होइन यहाँ बेच्ने गरिन्छ। अनि विशेष यहाँको कुरो नै यही हो होइन विशेष। अनि यहाँनिर तपाईँहरू खाजा नास्ता केही खानु मन लागेमा होइन विशेष भित्रांशहरू मैले देखाइदिए गरेको यो घरको ढोका देखिन्छ, त्यहाँभित्र चाहिँ भित्रांशहरू पाउँछ खानेकुराहरू। अनि आज समथिङ मैले भिडियो बनाएँ होइन, अनि तपाईँहरूलाई देखाएँ पनि। अब म चाहिँ के भन्न चाहन्छु भने मलाई यहाँ फोन आएको पनि छ अनि मैले टिप पनि हान्नुपर्ने छ होइन। त्यही भएर म चाहिँ यो भिडियोलाई यहीँ नै समाप्त गर्न गइरहेको छु होइन। यो भिडियो चाहिँ मै समाप्त गर्छु। अनि आजलाई मैले तपाईँहरूबाट बिदा माग्न गइरहेको छु होइन, बिदा माग्नेछु। अब तपाईँहरूबाट म माइला पौडेल तपाईँहरूबाट म बिदा माग्दैछु। अनि यो भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक अनि सेयर पनि गरिदिनु होला, भिडियो मात्रै नहेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार, धन्यवाद।